Hello guys, welcome back to another farming वाला भ्लग। सो आजको भ्लगमा चाहिँ हामी बटमास कसरी रोप्ने हैन, बटमास रोप्न जाँदैछौँ। भटमासको चाहिँ धेरै फाइदाहरू छ के। त्यसको जराले चाहिँ नि खेतबारीमा चाहिने न्युट्रिएन्ट्स, I think nitrogen हो कि समथिङ एल्स, एउटा न्युट्रिसन जुन मेनली चाहिने हुन्छ खेत अथवा बारीलाई, माटोलाई भनौँ न स्पेसली, त्यसको जरामा चाहिँ पाइने गरिन्छ होइन। अब त्यो त भइहाल्यो, त्यो त खेतबारीको कुरा भयो, त्यो मतलब भएन, त्यसमा अरू नै कुराहरू हालेर पनि बनाउन सकिन्छ होइन। तर हामीलाई चाहिँ नि के हुन्छ भनेदेखि व्यावसायिक हिसाबले सोच्नुपर्दा चाहिँ नि त्यसको फल अलिकति अगाडि नै निकाल्न सकियो भनेदेखि, अलिकति बढी प्राइस चाहिँ पायो भनेदेखि हामीलाई पनि सजिलो हुन्छ नि त। त्यो कारणले चाहिँ नि मैले यो एरियामा चाहिँ नि आज टक्क लाएर बटमास रोप्ने प्लान गरेँ। सो पहिला पनि बिउ राखेको थिएँ, तर I don't know किन हो त्यो बिउ कुहियो, धेरै पानी भएर हो कि अथवा के भएर हो, बट हामीसँग पानीको राम्रो व्यवस्था भएको कारणले चाहिँ नि यहाँनिर चाहिँ नि हामीले बटमास लाउन जाँदैछौँ। सो आज चाहिँ बटमास कसरी रोप्ने भन्ने कुरा बारेमा चाहिँ हामी छलफल पनि गर्छौँ, अनि त्यसपछि यो भिडियोमा चाहिँ कसरी रोप्ने रहेछ तपाईँहरूलाई थाहा पनि हुन्छ। यदि थाहा छैन भनेदेखि बेसिक नलेज चाहिँ म पनि दिन्छु, अनि एडभान्स नलेज तपाईँहरूसँग छ भनेदेखि त्यो मलाई पनि कमेन्ट सेक्सनमा भन्नुहोला। सो भिडियोको स्टार्ट चाहिँ गरिहालौँ है त गाइज। यहाँनिर चाहिँ पछि पानी लाउन पनि सजिलो हुने गरी हिसाबले चाहिँ नि हामीले ड्याङहरू पार्छौँ, छेउछेउमा एउटा ड्याङ पार्छौँ, फेरि त्यस्तै ड्याङ पार्छौँ, अनि ठाडो ठाडो ड्याङ पार्दै जान्छौँ। किन भनेदेखि चाहिँ नि अबको मौसम भनेको अनप्रेडिक्टेबल नै हुन्छ, पानी आउन पनि सक्छ, पानीको निकास पनि गर्नुपर्छ राम्रोसँगले, पानी नआउन पनि सक्छ। त्यही भएर पानी हामीले आर्टिफिसियल रूपमा लगाउनु पनि पर्ने हुनसक्छ। त्यो कारणले चाहिँ नि दुवै तरिकाबाट सोचेर चाहिँ हामीले काम अघि बढायौँ भनेदेखि चाहिँ एकदम इजी हुन्छ। सो मौसम पनि एकदम घाम अलिअलि लागेको जस्तो भइछ, बादल पनि लगाइरहेछ। सो आजको भिडियोको स्टार्ट चाहिँ लेट पनि भयो, किनभनेदेखि म बनेपा गएर आएको हो होइन, त्यो कारणले नै लेट भएको हो, बट केही छैन। सो जति ढिला भए पनि काम चाहिँ स्टार्ट गरौँ है त गाइज। सो मैले चाहिँ यस्तो बनाइसकेँ यहाँ आधी चाहिँ। मैले खासमा पानी ब्रेक ल्याएको थिएँ, अनि सूर्यदेव नि साथ हुनुहुन्छ, बादलको पछाडि गएर बसिसक्नुभयो, मलाई धेरै गर्मी हुन्छ भनेर। अनि या गाइस, यति गर्दा नि कस्तो गाह्रो भएको जस्तो फिल हुने। यो घाम लगाएपछि त काम गर्न पनि अलिकति त्यो जाँगरवाला फिल नहुने। अनि आज बिहान भर्खर मैले यतापट्टि हामीले छरेको धनियाँमा चाहिँ झारो खालेर यति राम्रो बनाएको छु। उतापट्टि चाहिँ धनियाँभन्दा छिटो त झारै उम्रिन्छ गाइज, के भन्ने हो र होइन। सो यतापट्टि नि let's start है त। यतापट्टि कम दामी देखाएको त, आलुको ड्याङ पारे जस्तै देखाएको छ। सायद यतिको अग्लो चाहिँ नि ठिक्क हुन्छ जस्तो नि लाग्छ मलाई है। पानी परेन भने नि ठिक हो, पऱ्यो भने नि ठिक हो जस्तो लाग्छ। यो सुन्तला भएको यति एरिया चाहिँ मैले छोड्दै, ताकि सुन्तलाको जराहरूलाई नि डिस्टर्ब नहोस् न। एकदम राम्रो र मिठो फल दिने गरेको छ। अनि ठ्याक्क सक्नु र सूर्य देवता नि बाहिर निस्किनु एकैचोटि भयो। अब भने चाहिँ म के गर्छु भनेदेखि टक्क यो एभोकाडोको बोटलाई छ नि अलिकति झोलमल हालिदिन्छु। अनि त्यहाँपछि भनेको चाहिँ हाम्रो लेमन पनि यतापट्टि यस्तो झारहरू उम्रिरह, तर यसको तल चाहिँ के छ भनेदेखि एउटा ब्याड थिङ मैले के गरेको छु भनेदेखि यसको हाँगाहरू ट्रिमिङ गरेर चाहिँ नि यहीँ तल फाल्दैछ क्या, त्यो कारणले चाहिँ नि घोच्छ। अब यो चाहिँ एक महिना जति यो मकै, यहाँ चाहिँ मकै पनि रोपिन्छ कि, मकै रोप्ने बेलासम्मलाई चाहिँ यत्तिकै होस्, त्यहाँपछि भने चाहिँ हेरौँला। सबैभन्दा पहिला चाहिँ झोलमल ल्याएर हालिदिउँ है त गाइस। यो एभोकाडोमा फुल यस्तो मजाले फुलिरह है, फल्यो भनेदेखि त एकदम गजब हुन्छ नि त होइन त गाइस। सो झोलमल हालिदिउँ, आफ्नो ज्यानलाई पनि अलिकति झोल हालिदिउँ, पानी हालिदिउँ, पानी खाइदिउँ। Okay guys, see you guys in the next moment. Hope you guys will be enjoy this vlog, enjoy गरिरहनु होला है त गाइस। सो मैले चाहिँ ढोलमल पनि हालिसकेँ। अनि मलाई चाहिँ एउटा कुरा के भन्न मन लाग्यो भनेदेखि चाहिँ नि, यो चाहिँ मैले लगभग आफ्नो एक हातको लगभग फरकमा चाहिँ ड्याङ पारेको छ। जस्तै बिउ रोप्दाखेरि चाहिँ मैले कसरी रोप्छु भनेदेखि यता चारतिरै साइडमा चाहिँ एक एक फिटको फरक होस् बिरुवाबाट, ताकि चाहिँ राम्रो प्रोडक्सन दियोस् भनेर यसरी चाहिँ नि मैले एनालाइज गरेको छु है त गाइज। एक एक हातको दुरीमा चाहिँ रोपिदिन्छु। एक एक हात भनेको 1 देखि 2 फिट होइन, किन भन्दाखेरि त भटमासको बोटो ठुलो हुन्छ नि, त्यो कारणले चाहिँ नि उस गर्नु लगाएको। अनि मैले चाहिँ अहिले कहाँ जानु लगाएको भन्दाखेरि सबैभन्दा पहिला अब अलैँचीमा पानी लगाएको छ नि त, बिहान भर्खर नै सार्दैछु, अब फेरि अलैँचीमा पानी सार्न जाउँ है त गाइज। यसरी भटमासको बिउ राखेकोमा चाहिँ नि यस्तो यस्तोमा चाहिँ कुइया हो क्या, ल बिउ कुइया होइन, अब किन कुइया हो चाहिँ थाहा भएन। यसरी उम्रिया जतिलाई चाहिँ नि मैले यहाँनिर लगाउने विचार गरेको छु। यो बन्दाहरू हट्छ नि त, यहाँ पछि यसमा लगाउने विचार गरेको छु। सो अब भने चाहिँ म खाजा खाएर फेरि तपाईँहरूसँग भेट्छु, त्यति बेलासम्मको लागि चाहिँ इन्जोय the video है त। यहाँनिर चाहिँ छाया पनि आइसक्यो, अनि मैले खाजा पनि खाएर आइसकेँ। अनि आज रोप्ने भन्ने थाहा पाइसकेपछि मैले चाहिँ बिहान पख चाहिँ नि यहाँ भटमासको चाहिँ गेडाहरू चाहिँ भिजाएको थिएँ। यो भयो भनेदेखि चाहिँ नि उम्रिनलाई सजिलो हुन्छ भनौँ न। अस्ति पालि नै यसरी नै राखेको थिएँ, सायद योपालि चाहिँ एउटा पलमा लगभग दुईवटा तिनवटा दुईवटा तिनवटा गरेर हालिदिन्छु। उम्रेको ठाउँमा उम्रिहाल्छ, नउम्रेको ठाउँमा चाहिँ त्यो बिरुवाहरू रेडी भएको छ नि, त्यो बिरुवाहरू ल्याएर चाहिँ सारिदिन्छु। यसरी चाहिँ फेरि रोप्न सुरु गरौँ है त गाइस। शीतल पनि भइसक्यो नि त, त्यो कारणले हो। सो मैले चाहिँ पहिला सबैमा पल टक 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 मिलाएर पारिदिएँ होइन। त्यसो गरेपछि सजिलो हुन्छ नि, दुईवटा कुरा बोकेर हिँडिरहनु परेन नि त। यो भएपछि चाहिँ नि अब यहाँ तयार भएको चाहिँ यो बिरुवाहरूलाई चाहिँ टक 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 मिलाएर चाहिँ नि रोपिदिन्छु है त गाइज। यति बिरुवा चाहिँ बढी भयो, रोपी चाहिँ सबै सक्यो मजाले नै। सो अब चाहिँ नि आज चाहिँ पानी लाउँदिनँ, आज मौसम हेर्दा पानी पर्ला जस्तो नि छ, छैन जस्तो नि छ। हावाहरूले अब बादल कतिको उडाएर ल्याउँछ वा उडाइदिन्छ भएको बादललाई पनि भन्ने कुरामा डिपेन्ड हुन्छ। अनि सो आज पानी परेन भने चाहिँ भोलि बेलुकातिर चाहिँ म यसमा पानी भिज्ने गरी लगाइदिन्छु। जमिन भिजेपछि न त्यो भित्रको कुराहरू हुन्छ होइन, उम्रिन्छ। त्यसपछि चाहिँ नि अनि यो भटमास पनि उम्रिन्छ होला। अब भने चाहिँ इस्कुस रोप्न जाउँ हामी होइन। इस्कुस चाहिँ एउटा बिरुवा रेडी भएको छ, अनि मैले ठाउँ पनि एउटा चारवटा बनाएको थिएँ एकैचोटि, तिनवटा चाहिँ रोपिसकियो। अब भने चाहिँ एउटा बाँकी छ, इस्कुस रोप्नको लागि जाउँ है त गाइस। सो मैले चाहिँ नि यो इस्कुसको बिरुवा चाहिँ लग्न ला हो। सो लगाउँ है त गाइस, लगेर रोप्ने ठाउँनिर लगेर भेट्छु। सो मैले चाहिँ नि रोप्ने ठाउँमा चाहिँ बिरुवा लिएर आइसकेँ होइन। यो ठाउँ चाहिँ अलिकति अप्ठ्यारो पनि छ है, छन चाहिँ, तर केही छैन। अप्ठ्यारो ठाउँमा फलेको चिज खानलाई एकदम मिठो हुन्छ भन्ने कुरा त कहावतै छ नि त। सो अब चाहिँ रोप्न स्टार्ट गरौँ। पानी चाहिँ त्यहीँ माथि राख्दैछ, अहिले यो रोपिसकेर गए पछि मात्रै ल्याउँछु। अनि अस्ति काटेको निगालाहरू पनि त्यसका हाँगाहरू काटेर काटछाट गर्नुपर्ने। अब चाहिँ बिस्तारै पनि यहाँ थाङ्ना हाल्न पनि स्टार्ट हुन्छ। धेरै कामहरू चाहिँ पेन्डिङमा छ। अब भने चाहिँ बिस्तारै बिस्तारै सकाउनुपर्छ, इस्कुस रोपौँ धेरै कुरा नगरिकन। सो यदि मजाले रोपी पनि सक्यो, यसमा चाहिँ मजाले पानी पनि हालिदिनुपर्छ हामीले टक्क। यसरी पत्करको पनि मल्चिङ गर्दै सन रिफ्लेक्ट भएर यसको पातहरूलाई असर नगरोस् भनेर। सो यो ठाउँलाई चाहिँ म बाई बाई भन्छु। अनि अर्को इस्कुसको बोट भर्खर भर्खर रोपेको छ, तिनीहरू बोटहरू कस्तो भयो अवलोकन गर्न जान्छु है त गाइस। वाह गाइस, लुक एट this. एक ठाउँ, दुई ठाउँ, तिन ठाउँ, अब यतातिरबाट निस्किन्छ चार ठाउँ, अब त भने लहरै लहरा व्यापार, लहरा व्यापार। And so all right guys, अब चाहिँ नि म सिमीमा पानी हालिदिन्छु होइन, त्यस्तै नर्मल कामहरू मात्रै गर्छु। अनि यसरी चाहिँ आजको मेरो दिनको युटिलाइज हुन्छ। सो यो भिडियोमा के के कुराहरू मन पर्यो त्यो भनिदिनु होला। अनि यस हिजो अस्तिको भिडियोमा एकजनाले कमेन्ट गर्नुभएको थियो लोगोहरू चेन्ज गर्नु एन्ड समथिङ समथिङ, एकदम खुसी लाग्यो, कसले त हेरिदिनु हुँदो रहेछ भन्ने कुरा मलाई नि मनमा महसुस भयो। लाइक गरिदिनु होला, कमी भएको कुराहरू भन्नु होला, म अब बिस्तारै युटिलाइज गर्दै जान्छु आफ्नो भिडियोहरूमा होइन। अनि या गाइज, यति भन्दै यस्तै कन्टेन्ट चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भोलि फेरि आउनु होला। आज चाहिँ बाई बाई है त guys, see you guys in the next vlog.